तराईको प्रचण्ड गर्मी अनि जस्ताको छानामुनि एउटा कोठामा दुईजना चिकित्सक असिन पसिन भएर बिरामीको चेक जाँच गरिरहेको यो दृश्य वीरगञ्जस्थित नारायणी अस्पतालको हो। यो अस्पतालको बहिरङ्ग विभागमा दैनिक सरदर 1200 भन्दा बढी बिरामी आउँछन्। तीमध्ये 30 देखि 40 जना अस्पताल भर्ना गर्नै पर्ने अवस्थाका हुन्छन्। तर अस्पतालबाट मुस्किलले दैनिक 10 देखि 15 बिरामी डिस्चार्ज हुन्छन्। यस्तो अवस्थामा दैनिक झन्डै 20 देखि 25 जना बिरामी शय्या नपाएर अन्यत्र जान बाध्य हुन्छन्।
भौतिक पूर्वाधार छैन, बेड सङ्ख्या न्यून छ, बिरामीको चाप बढी छ। इमर्जेन्सीमा मात्रै दैनिक रूपमा 140 भन्दा बढी बिरामीको चाप छ, जसमध्ये एडमिसनको केसहरू धेरै हुन्छ। त्यसले हाम्रो जम्मा 15 शय्याको अब्जर्भेसन छ। त्यो 15 शय्या हजुरको 11-12 बजे नै दिउँसोको प्याक हुन्छ। त्यस पछाडि आएको बिरामीहरूले हामीले कि भुइँमा राख्नु पर्यो, होइन भने एउटै बेडमा 2 देखि 3 जना पनि राख्नुपर्ने अवस्था छ।
यो अस्पतालको आपतकालीन कक्षमा दैनिक सरदर 150 जना गम्भीर अवस्थाका बिरामी आउँछन्। तर आपतकालीन कक्षमा जम्मा 15वटा शय्या हुँदा उनीहरूको उपचारमा पनि समस्या छ। शय्या नपाउँदा बिरामीलाई समस्या त छ नै, उपचारमा खटिने चिकित्सकलाई पनि उत्तिकै जोखिम छ।
डाक्टर साहबहरूले जबसम्म राउन्ड हुँदैन, बेड राउन्ड भएपछि पनि बेड खाली हुँदैन, तबसम्म पेसेन्ट इमर्जेन्सीमा बस्छ। अनि इमर्जेन्सीमा बेड 25वटा छ। अब यसपछिमा पनि प्रत्येक सिफ्टमा 30, 40, 50, 60वटा बिरामी आइपुग्छ। अब त्यस्तो चापमा पनि एक त स्टाफ पनि कम छन्, त्यसमा पनि जोखिम किसिमको बिरामी पनि आउँछ, त्यसमा त हामीलाई धेरै जोखिम छ।
मध्य तराईकै सबभन्दा पुरानो र भरपर्दो अस्पताल हो वीरगञ्जको नारायणी अस्पताल। वीर अस्पतालभन्दा 2 वर्ष कान्छो यो अस्पताललाई 2072 सालमा सरकारले 500 शय्या क्षमतामा स्तरोन्नति गरिसकेको छ। सरकारले आर्थिक वर्ष 2074-75 को बजेटमा एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम मार्फत 300 शय्या थप गर्न 1 अर्ब 55 करोड रुपैयाँ विनियोजन पनि गर्यो। तर निर्माण कम्पनी र सघन सहरी विकासको भवन विभाग बीचको जुहारीले अहिलेसम्म यो अस्पतालको भवन निर्माण हुन सकेको छैन।
पर डे 50 भन्दा माथि मान्छे फर्केर जान्छ बेड नपाएर। बिरामीको सङ्ख्या बढ्दो तर बेड चाहिँ बढाउन सकेको छैन। अब अस्पतालको भवनहरू जुन समयको हिसाबमा जुन बेड वृद्धि हुनुपर्थ्यो, जुन जनशक्ति वृद्धि हुनुपर्थ्यो, जुन इन्फ्रास्ट्रक्चरमा जुन काम हुनुपर्थ्यो त्यो नभएको हुनाले हामीले लगायत यस क्षेत्रका सम्पूर्ण जनताले दुःख भोगिरहेका छन्।
500 शय्याको स्वीकृति पाएको 8 वर्ष बितिसक्दा पनि यस अस्पतालको स्तरोन्नतिमा सरकारी निकाय नै बाधक देखिएका छन्, जसको असर यस भेगका बिरामीमा परेको छ। प्रत्येक दिन आपतकालीन वार्डमा 25 देखि 30 जना बिरामीहरू एक सिफ्टमा उपचार गराउन आउँछन्। तीमध्ये कतिपय बिरामीहरूलाई वार्डमा भर्ना गर्नुपर्ने अवस्था हुन्छ, तर वार्डमा शय्या नपाएर ती बिरामीहरू अन्यत्र अस्पतालमा महँगो उपचार सेवा लिन बाध्य हुन्छन्। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।